एकचोटि फेरि सुरुबाट लैजाउँ न, हाम्रो साथीहरूले हेर्नुहुन्छ कि।
ए यो छ हात हो, यता अगाडि लैजाउँ, यता पछाडि।
हजुर हजुर,
नमस्कार।
नमस्कार। अच्छा, दुख्दैन?
किन दुख्ने हो र, आफ्नै चिज त हो नि।
सुरुमा त दुख्थ्यो होला अभ्यास गर्दा त। नमस्कार, लुकेको खबर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म लमजुङे ठिटो राजन परियार। यति बेला म घुम्दै घुम्दै आउने क्रममा एउटा पत्रकारिता ट्रेनिङको लागि 2 दिनको ट्रेनिङको लागि भक्तपुरमा आएको थिएँ र यो भक्तपुरमा हामी 30 जिल्लाका पत्रकार साथीहरू आएका थियौँ। यही साथीहरूमध्ये एकजना साथी हुनुहुन्छ सुर्खेतको दिपेन्द्र ओलिया, जोसँग एउटा अद्भुत क्षमता रहेछ। हामी देख्दा अचम्म पऱ्यौँ, हामी सबै साथीहरू चकित पऱ्यौँ। त्यस्तो अद्भुत क्षमता मैले आजसम्म कतै देखेको पनि थिइनँ, सायद देख्दिनँ पनि होला। हुन त त्यस्तै अरू साथीहरूले पनि त्यो क्षमताको विकास गर्नु होला भन्ने चाहेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यो कारणले गर्दा चाहिँ म उहाँको बारेमा, उहाँले के के क्षमता छ त, उहाँसँग थुप्रै त्यस्ता क्षमताहरू रहेछन्, त्यो क्षमताहरूलाई चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। आउनुहोस्, म स्वयं दिपेन्द्र ओलीसँग नै कुराकानी गरेर उहाँका क्षमताहरूलाई तपाईँको माझमा देखाउँछु।
यसरी मेरो आँखा घुम्छ।
यो आँखा यस्तो मजाले घुमाउनु भएको छ नि, यो फुन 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 घुमाइरहँदा दुख्दैन तपाईँलाई?
हजुर हजुर। आँखा किन घुम्ने दुख्ने हो र? हामीले दिनभरि हेर्दा यता पनि हेरेकै हुन्छ, दायाँ पनि बायाँ पनि हेरेकै हुन्छ, माथि पनि हेरेकै हुन्छ, तल पनि हेरेकै हुन्छ होइन भने त्यो बेलामा हाम्रो दिनभरि दुख्छ र?
हजुर,
दुख्दैन नि।
होइन, म त यत्तिकै पनि सायद विभिन्न समस्या आउला दुख्ला रे चस्मा लगाएर हिँडेको छु, तपाईँ त चस्मा पनि लगाउनुहुन्न फेरि, अब घुमाउनुहुन्छ।
नै मेरो चस्मा लगाउने बानी चाहिँ थियो, अहिले छोड्या हो।
अब के पनि यो चस्मा पनि अब आफ्नो कसैले स्टाइलले लाउँछन्, कसैले बाध्यताले लाउँछन् है।
नै मेरो पनि समस्या थियो, हामीले खानपिनमा विचार पुर्यायौँ भने आँखा जोगाउन सक्छौँ।
त्यो अर्को टिप्स पनि दिनुभयो है, स्वास्थ्यसँग पनि एकदम हुँदो रहेछ।
हजुर,
यो भयो एउटा। अब अर्को के छ तपाईँसँग?
यो आँखाकै छ।
आँखाकै छ है।
तपाईँले कसैलाई जिस्काउनु पऱ्यो भने के गर्नुहुन्छ?
मैले त आँखा झिम्काउँछु, अब सके जाने भने झिम्काउँछु, नजाने मुसुक्क हाँस्छु।
झिम्काउनुहुन्छ एकदम। म झिम्काउँदैन, मैले जिस्काउँदा पनि जिस्काउँदैन। यदि जिस्काउनु तपाईँलाई पऱ्यो भने, अब विपरीत लिङ्गलाई जिस्काउनु पनि ठिक हुँदैन होइन, फेरि जिस्काउनु पऱ्यो भने मैले यसो गर्छु।
तपाईँको छाला हो कि रबर हो?
अहिलेसम्म छाला नै हो भन्ने पत्ता लागेको छ कि
रबर भन्ने त्यो लागेन, तर मलाई चाहिँ रबर जस्तो लाग्यो है, मजाले लानु हुँदो रहेछ। तपाईँले यो आँखाको त दुईवटा पार्ट घुमाउनु भयो, अब के छ त्यस्तो अरू घुमाउने, अरू हल्लाउने त्यस्तो केही चिज छ?
हजुर, हामीसँग कान छन् होइन, कानलाई कान छन्।
कान छ, हो रहेछ, हामीसँग कान रहेछ।
यो कान तपाईँ हल्लाउनुहुन्छ?
मैले सक्दिनँ है।
यो कानलाई हामी यसै पनि हल्लाउन सक्छौँ।
हाम्रो साथीहरूलाई एकचोटि अझै जुम गरेर देखाउँ है। अनि तपाईँले त यो घुमाएको घुमाइ कान त हल्लाएको हल्लै गर्नुभयो, कहिलेकाहीँ यो अगाडिको पछाडि लाँदा उछिटिएर जाला जस्तो लाग्दैन?
होइन, यो हामीसँग यो कान सबैको हल्लिन्छ, त्यो क्षमता तपाईँसँग पनि हुन्छ।
हजुर,
ज्ञानेन्द्रिय त्यो तपाईँले हल्लाउन सक्नुहुन्छ, तर प्रयास गर्नुभएको छैन अहिलेसम्म। कान हल्लिन्छ सबैको, तर हल्लाउने प्रयास गर्नुपर्थ्यो, गर्नुभएको छैन होला।
ल हुन्छ, मेरो प्रयास रहनेछ। अहिले म एकछिनपछि सिक्नेछु तपाईँसँग है।
हजुर,
यो हामी अब तपाईँको घाँटीबाट माथिकै फेस हल्लाउनुतिर जाउँ कि अब तलतिर झरौँ? अन्त पनि छ होइन, तपाईँ धेरै कुराहरू हल्लाउनुहुन्छ, अब माथि नै जाने अथवा तल झर्ने?
हल्लाउनु कुरा त मैले सबै चिज हल्लाउनु, धेरै चिज हल्लाउन सक्छु होइन। देखाउन मिल्ने केही हल्लाउन बरु माथिकै देखाउन मिल्ने।
देखाउन मिल्ने। ल ठिक छ, देखाउन मिल्ने भन्नुभयो होइन। अगाडिबाट पछाडिबाट धेरै छन् फेरि यहाँ सिचुएसन पनि होइन, र पनि पछाडिबाट चाहिँ देखाउन सक्नुहुन्छ।
हजुर, हुन्छ
ल ठिक छ, अनि पछाडिबाट हल्लाउन त है त्यसो भए।
हुन्छ।
ल मैले भन्न चाहिनँ, तपाईँले यो पछाडिको बाटो हल्लाइसकेपछि थाहा हुन्छ है त।
ए हुन्छ हुन्छ, ठिक छ। यो हिप छ।
तपाईँले चाहिँ यो खतरै विदेशी डान्स हेर्नुहुन्छ जस्तो लाग्छ है,
अब यो डान्स गर्नेहरू प्रायले त्यो चाहिँ गर्न सक्छन्, यसलाई अन्यथा नबुझ्नु होला।
तर केटाहरूले चाहिँ मैले कमै देखाएको छु है।
यसलाई अन्यथा नबुझ्नु होला। यसलाई चाहिँ हामीले हिपलाई हल्लाउन सक्छौँ।
म्युजिकको तालमा गुडुङ गुडुङ गर्दै नि मिल्छ।
म्युजिक बजाउनु न के छ भने
म्युजिक अब मोबाइल निकाल्नुपर्छ, टाइम लाग्छ है।
कुटुङ टुङ कुटुङ टुङ कुटुङ टुङवाला हो क्या।
निकै रमाइलो लाग्यो है। तपाईँले डान्स गर्नुहुन्छ होला है?
डान्स मलाई मनपर्छ, मलाई मनपर्छ।
के सिकाउनु पनि हुन्छ, मनपर्छ।
हेर्नुहुन्छ अब?
ल भनेपछि यो गीत पख्नु है त, यो राखौँ है। ए पख्नुहोस् है त, कलम चेपेर राख्नुहोस् है, प्रुफ हुन्छ कि कलम चेपेर राख्नु है। पख्नु, कलम चेप्नु ल। ए चेपेर चाहिँ हुन्न, चेपी नै ठोकिन्छ मात्रै है।
होइन, चेपिँदैन, त्यो चाहिँ हुन्छ, ठोकिन्छ, ठोकिन्छ।
ए अनि पछाडिबाटै अरू पनि छ त्यस्तो केही स्टाइल?
अरू नमस्कार, हामी अगाडिबाट नमस्कार गर्न सक्छौँ होइन, तर पछाडिबाट नमस्कार हुन्छ कि हुँदैन?
नमस्कार। हजुर,
प्रयास हामीले गरेका छैनौँ।
होइन यो त सम्भव हुँदैन होला।
किन न?
होइन मलाई गफैला एकचोटि फेरि सुरुबाट लैजाउँ न, हाम्रो साथीहरूले हेर्नुहुन्छ कि।
ए यो छ हात हो, यता अगाडि लैजाउँ, यता पछाडि।
हजुर हजुर,
नमस्कार।
नमस्कार। अच्छा म दुख्दैन?
किन दुख्ने हो र, आफ्नै चिज त हो नि।
सुरुमा त दुख्थ्यो होला अभ्यास गर्दा त। दिपेन्द्र सर निकै रमाइलो भइरहेछ होइन, यस्तो खालको एउटा यो भेटघाट नसोचेको भेट सायद जीवनमा अब त पक्कै पनि हुन्छ, हामी नजिक हुन्छौँ। हजुर, तपाईँले चाहिँ यो केटीहरूलाई हेर्ने हुन्छ नि, तपाईँको त्यो हेर्ने स्टाइल छुट्टै छ अरे कि, अघि भन्नुभयो आँखाले, अब चाहिँ तपाईँले चाहिँ आफ्नो घाँटीको साइज नै लामो बनाउन सक्नुहुन्छ अरे।
होइन, यो केटालाई पनि हेर्ने हो त्यसरी चाहिँ। केटी
तर ल ठिक छ, अहिले केटीलाई हेरेर पाउनुहुन्न तपाईँले, यहाँ अहिले केटालाई हेर्नुपर्छ।
जेन्डरको हिसाबले अलिक सेन्सिटिभ छु।
ल मानौ म यहाँ भुइँमा बसी हेर्नुहोस् है, अब तपाईँले मलाई हेर्नु पर्यो, अब सिधा बसेर अब कसरी हेर्नुहुन्छ?
भुइँमा बसेको तर यताबाट छेकेको छ तपाईँले, होइन त?
छेकेको यहाँ छेकेछ, यसले छेकेको छ मलाई होइन, मलाई हेर्नु पर्यो, तपाईँले हेरिदिनुहोस् न।
यस्तो अब यहाँबाट देखिँदैन भने अलि लामो गराउनु पऱ्यो मैले। यो टाउको छ नि, घाँटी चाहिँ लामो बनाउनु। अहिले यति छ, यसरी लामो बनाएर यसरी हेर्नु पऱ्यो।
कस्तो कस्तो यस्तो यस्तो हो।
होइन, यो हामीसँग यति छ हो, तान्ने नि।
यसैको प्रसङ्गमा अर्को जाउँ अब।
हजुर,
तपाईँको रुद्रघन्टी भन्छ है यसलाई, के भन्छ तपाईँको ठाउँमा चाहिँ के भन्छ?
रुद्रकण्ठी हो, रुद्रकण्ठी, रुद्रकण्ठी हो।
सुर्खेतमा हाम्रोमा त रुद्रघन्टी भन्छ, लमजुङमा है। यसलाई पनि तपाईँले तलमाथि गर्नुहुँदो रहेछ, गरिहालौँ न।
यो निल्ने बेलामा त त्यसै पनि तलमाथि भइरहेको हुन्छ, तर यहाँभन्दा तल आउँदैन धेरैको, तर मेरो जान्छ।
हजुर जान्छ।
छाया पऱ्यो हेर सर त्यहाँनिर, त्यही भएर।
साथीहरू तपाईँले हेर्नुभयो है, हाम्रो दिपेन्द्र सरको प्रतिभा निकै धेरै रहेछ, निकै खुसी लाग्यो। यो रमणीय वातावरण हेर्नुहोस् त, यस्तो रमाइलो ठाउँमा छ, तपाईँले यो ठाउँ पनि हेर्दै हुनुहुन्छ।
हजुर,
हामी भक्तपुरमा छौँ यति बेला। उहाँसँग अरू पनि थुप्रै क्षमताहरू छन्।
हजुर,
हाम्रो साथीले चाहिँ यो माहौल होइन, यो दृश्य पनि देखाउँदै हुनुहुन्छ, निकै रमाइलो लागिरहेछ। हामीलाई पनि यो ठाउँ घुम्न निकै रमाइलो भइरहेछ। हामीले हिजो अस्तिका बसाइहरूमा बेलुका बस्दा धेरै गीतहरू गायौँ, धेरै दोहोरीहरू पनि खेल्यौँ। अब तपाईँले एउटा टुक्का त भन्नै पर्छ, केही न केही त गाउनै पर्छ। ल गाउनुहोस्, एउटा गाउनुहोस् न सोचेर,
के गीत गाउँ त? गीत त अब मलाई, म गायक पनि होइन, सुन्न रहर गर्ने, म नृत्यङ्गना होइन, नाच्दैन, नाचेको हेर्न मन गर्ने मान्छे हो खास। अब गाएको पनि सुनेको आधारमा अलिअलि गुनगुनाउन सक्छु, गाउने भन्दा गुनगुनाउने।
थोरै गुनगुनाउनुहोस् न है। किन तपाईँले त्यो मिठो मात्रै गीत होइन नि त गाउने, कसैको अगाडि त त्यति ठुलो माहौल त दिनुभयो साथीहरूलाई, रमाइलो त दिनुभयो नि त तपाईँले, त्यो कारणले अलिकति चाहिँ सुनाउनुहोस् न।
हे तिमीलाई पनि के त्यस्तो हुन्छ र, भएन है फेरि।
हुन्छ र भएन है रे।
ए तिमीलाई पनि के त्यस्तो हुन्छ र, पिरतीको नसाले छुन्छ र, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र, हो बस्यौ दिलभित्र।
को संसार विचित्र जादु छ र दिलभित्र। निकै राम्रो। कसलाई भन्न खोज्नु भयो यो कुरा चाहिँ? सायद अब आजभोलिको बसाइमा फेरि थाहा हुन्छ, फेरि अर्को अपडेट गरौँला।
तपाईँलाई नै हो क्या? हजुर।
निकै खुसी लाग्यो है। यति धेरै समय दिनुभयो मलाई, समय दिनुभएकोमा, यो युट्युब च्यानलको लागि समय दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि आभारी छु तपाईँप्रति। मसँग मैले उजागर गरेका, तपाईँसँग पनि छ यो क्षमता चाहिँ, तर उजागर चाहिँ मैले गरेँ, तपाईँले पनि उजागर गर्न सक्नुहुन्छ। उजागर गरेका क्षमताहरूलाई तपाईँले युट्युब च्यानल मार्फत धेरै धेरै लुकेको खबर मार्फत धेरै साथीहरूसम्म पुर्याउने यो कोसिस गर्नुभयो, यसका लागि धेरै धन्यवाद छ, आभारी छु तपाईँप्रति।
लुकेको खबर मार्फत
र मैले त सब्सक्राइब गरिहालेँ विज्ञापन, मैले त सब्सक्राइब गरिसकेँ लुकेको खबर युट्युब च्यानललाई।
अब मेरो एउटा विज्ञापन गरिदिनुहोस्, मेरो एउटा विज्ञापन गरिदिनुहोस्,
तपाईँ पनि सब्सक्राइब गरिदिनुहोस्, मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस् बढीभन्दा बढी र हेरिदिनुहोस्।
सब्सक्राइब गर्नु होला।
पुरै अवधिभरि हेर्नुभएकोमा धन्यवाद छ।
अनि ओके छ।
धेरै धेरै बधाई छ साथीहरू, तपाईँले यति बेलासम्म हामीलाई भिडियो हेरेर साथ दिनुभयो। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। मन परेको छैन भने अझै के गर्नुपर्छ दिपेन्द्र सरलाई, तपाईँको यहाँनिर अलिक कमजोरी भएको छ भनेर कमेन्ट गरिदिनुहोस्।
हजुर।
अब मन परेको छ भने राम्रो छ भनेर कमेन्ट गरिदिनुहोस् है फेरि, र कुन ठाउँबाट हेरिदिनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। आजको लागि भने हामी छुट्टिन्छौँ, बाई बाई भन्नु पऱ्यो।